10 दिन मात्र भएछ साफबाट फर्केको होइन। अब भुटान जाँदैछ फेरि एकपटक, यो बिचको 10 दिनमा चाहिँ हामीले कसरी तयारी गर्छौँ अब एएफसीको लागि?
10 दिनमा हामीले चाहिँ 2 दिन त हामीले बच्चाहरूलाई फुल रेस्ट दियौँ। अनि मैले 6 दिनको समयमा चाहिँ मैले नानीहरूलाई चाहिँ त्यहाँ कमी कमजोरी हाम्रो चाहिँ डिफेन्स लाइन र अलिकति मिडफिल्ड लाइनमा चाहिँ अलिकति हाम्रो चाहिँ ट्रान्जेक्सनको समस्या देखेको थिएँ। त्यो समस्यालाई परिपूर्ति गर्नलाई चाहिँ त्यसमा चाहिँ धेरै होमवर्क गरेँ र गोलकिपरको पनि अलिकति कमजोर देखेको हुँदाखेरि गोलकिपरलाई पनि गोलकिपर कोचलाई चाहिँ यो तरिकाले गोल खाएको हेर्नुहोस्, अनि त्यसमा चाहिँ धेरै ध्यान दिएर चाहिँ काम गर्नुहोस् भनेर चाहिँ लगाएको छु।
तपाईँको प्रशिक्षण टिममा पनि चेन्ज भएको छ अलिकति होइन, नयाँ प्रशिक्षक, सहायक प्रशिक्षक आउनुभएको छ, त्यसले केही टिममा हजुरलाई अलिकति सहज अथवा केही गाह्रो चाहिँ केही भएको छ त्यसमा?
यसमा चाहिँ सहज रूपमा के सहज भएको छ भन्नाले उहाँ चाहिँ महिला परेको हुनाले महिलाको केसमा चाहिँ उहाँले चाहिँ मैले जुन डिमान्ड सोचेको हुन्छु त्यो डिमान्ड चाहिँ त्यो महिला कोचले चाहिँ बुझ्दो रहेछ, यति डिमान्ड गर्नु हुँदैन अहिलेको नानीहरूलाई भन्ने बुझ्दो रहेछ। त्यसले गर्दा अलिक सहज चाहिँ मलाई त्यसमा चाहिँ भएको छ।
जस्तो अब तपाईँले अस्तिको म्याचमा चाहिँ अलिकति खेलाडीहरू धेरै थाकेको कारणले हामीले जुन म्याच खेल्न सक्यौँ त्यो सकेनौँ भनेको छ होइन, त्यसमा चाहिँ कतिको चाहिँ टिम धेरै टाइम त थिएन तर पनि त्यो स्टामिनामा त्यसमा वर्कआउट गर्ने टाइम कति भयो त?
मैले त्यसमा स्टामिनाको वर्कआउट गर्ने त्यति गर्ने किन त्यो हामीले स्टामिनालाई हामी चाहिँ लस भएको चाहिँ होइन क्या। हामी चाहिँ थकान हाम्रो फटिको मेन चाहिँ फटिको हो। हाम्रो चाहिँ खेलाडीहरूलाई चाहिँ कुनै रेस्ट दिन मौका पाएन। जुन चाहिँ 11मा बस्ने खेलाडी कन्टिन्यू 11को 11 खेल्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ थकान हो।
अब उत्तर कोरिया चाहिँ अब मेजर चाहिँ देखिएको छ प्रतिद्वन्द्वी होइन, भुटानसँग हामीले अस्ति खेलेको, साउदी अरेबिया बाहेक त्यो उत्तर कोरियाको म्याचलाई कसरी लिनु भएको छ यहाँले?
त्यो त अब उनीहरू पनि उहाँ सरहरूले अब हाम्रो पदाधिकारीले भन्नुभयो उहाँ 11जना हामी 11जना हो, हामी पनि एउटा डार्क हर्स नै हो, हामी अँध्यारोमा कुद्ने मान्छे हो हामी। त्यसले गर्दा हामी चाहिँ त्यो उनीहरूलाई चाहिँ वर्ल्ड कप च्याम्पियन अथवा एफसी च्याम्पियनहरू त्यसो हामी त्यस्तो ध्यानै दिएको छैन। हामीले हामी सबभन्दा उनीहरूसँग हामी चाहिँ बचेर खेल्नु पर्नेछ। त्यसलाई चाहिँ म त्यो अनुसार स्ट्राटेजी चाहिँ म गेम खेलाउने छु।
आशिष, एकैछिन, उसले हात उठाएर।
उत्तर कोरियाकै कुरा छ है। अब उत्तर कोरिया त विश्व फुटबलकै स्लिपिङ जायन्ट्स भन्छ होइन। त्यो अब उनीहरूको गेम अनुसार अब युट्युबतिर त्यति धेरै भिडियोहरू पनि नहोला है। तपाईँले त्यो उत्तर कोरियाको जुन लेभल छ त्यसलाई ट्याकल गर्नको लागि कस्तो छ तपाईँ हाम्रो टिमकोमा अब कतिको तयार छ हाम्रो टिम?
त्यसको लागि चाहिँ मैले चाहिँ अब डिफेन्सिभ लाइन धेरै ध्यान दिनुपर्छ। डिफेन्स लाइन मैले मेन पावर बढाउँछु र कम्तीमा चाहिँ मिडफिल्डलाई चाहिँ कति मिडफिल्डलाई चाहिँ सकभर हामी काउन्टर अट्याकमा ध्यान दिएर चाहिँ खेल्छौँ।
सो टिममा चाहिँ अहिले इन्जुरी कन्सर्नहरू छ कि छैन?
अहिलेलाई हाम्रो टिममा इन्जुरी चाहिँ छैन।
गुरुङ, जस्तो पछिल्लो समय डिफेन्समा अलिकति हामी ल्याक देखिरहेको थियौँ बङ्गलादेशसँगको खेलमा, विशेष गरेर त्यो एउटा खेलभन्दा बङ्गलादेशसँगको खेलमा हाम्रो डिफेन्सिभ एररहरू धेरै भइरहेको थियो। योपालि चाहिँ डिफेन्सिभ एरियामा चाहिँ तपाईँले कतिको काम गर्नुभएको छ?
मैले अघि नै भने यस समयमा चाहिँ मैले चाहिँ त्यो बङ्गलादेशको चाहिँ त्यो हेरेर डिफेन्स लाइनमा चाहिँ अलिकति चाहिँ काम चाहिँ गरेँ। 6 दिन मैले चाहिँ डिफेन्स लाइन काम र मिडफिल्ड लाइनलाई चाहिँ ट्रान्जिसन चाहिँ काम चाहिँ गरेँ होइन। त्यो बेस त्यो समय चाहिँ मैले डिमान्ड गर्थेँ नानीहरूलाई, मैले यो सोच्छ भने जस्तो मैले कुनै पनि खेलाडीले यो खेलाडी यहाँदेखि यहाँसम्म खेल्छ भनेर सोचेको हुन्छु, त्यतिसम्म चाहिँ खेल्न नसक्नु कारण चाहिँ उनीहरूको बिचरा थकान नै हो क्या। पछि मैले आफै रियलाइज गरेँ, म गेम कोठामा आएँ, कोठामा टिभी यो मैले हेरेँ, रातभरि म अनिद्रो बसेर हेरेँ मैले। पछि मेरो गल्ती रहेछ कि म नानीहरूसँग धेरै डिमान्ड आशा राखेको रहेछु।
अब हामी के लक्ष्यसहित चाहिँ भुटान जाँदैछौँ यसपालि? यो क्वालिफायर टुर्नामेन्टै हो होइन, हाम्रो लक्ष्य चाहिँ के छ?
लक्ष्य हाम्रो चाहिँ क्वालिफाइड हुने हो। हामी चाहिँ दुईवटा टिमलाई जितेर सकभर नर्थ कोरियालाई चाहिँ हामी ड्र राख्ने चाहिँ टार्गेट हो।